धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गेला गर्नेहरूको सङ्गतमा बस्दैन। तर परमेश्वरको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि त्यसको पात कहिले ओइल्याउँदैन। त्यसले जे पनि गर्दछ त्यसमा त्यो सफल हुन्छ। दुष्टहरू यस्ता हुँदैनन्, तिनीहरू बतासले उडाइ लैजाने भुस जस्तै हुन्छ। यसकारण दुष्टहरू न्यायको दिनमा टिक्दैनन् र पापीहरूले धर्मीहरूको मार्गमा स्थान पाउँदैनन्। किनकि परमप्रभुले धर्मीहरूको मार्ग रक्षा गर्नुहुन्छ र दुष्टहरूको मार्ग नाश हुन्छ। आमेन।
हालेलुया, हालेलुया। सबैलाई जय मसीह। हामीले भजन सङ्ग्रहको पुस्तकलाई हेरिरहेका थियौँ अनि आज परमप्रभु चाहिँ दुष्टहरूको मार्गमा चाहिँ के गर्नुहुन्छ? नष्ट गर्नुहुन्छ अनि धर्मीको मार्ग चाहिँ उहाँले के गर्नुहुन्छ? रक्षा गर्नुहुन्छ। हालेलुया। अनि आजको दिन हामी उहाँको आराधना गर्न लागेका छौँ। हामीलाई बाइबलको वचनले हामीलाई भन्दै गर्दा जान्दै गर्दा चाहिँ हामी धर्मीतिर परेका छौँ। आमेन। किनभने बाइबलले भन्दछ, जब परमेश्वरलाई हामी चिन्छौँ अनि येशूको नाममा हामी विश्वास गर्छौँ भने चाहिँ हामी उहाँको नाममा जोगाइएका छौँ, हामी बाँचिएको व्यक्तिहरू। हालेलुया। है, त्यही भएको कारणले हामी धर्मीको माझमा हामी खडा भएका छौँ। अनि आजको दिन दोस्रो तिमोथी 1:7 भन्दछ, किनकि परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसहीको आत्मा दिनुभएको छ। हालेलुया। है, उहाँले हामीलाई आज डरको आत्मा होइन तर शक्ति, प्रेम अनि आत्मसहीको आत्मा हामीलाई दिनुभएको छ। हामी अनन्त प्रेममा हामी उहाँसँग हामी जोडिनलाई हामी आएका छौँ। आउनुहोस्, हामी यो गीत पुरानो गीत हो, राजाहरूका राजा, प्रभुहरूका प्रभु, सबै देशभन्दा महान येशू, तपाईँको कृपामा, तपाईँको सुन्दरतामा, तपाईँको सत्यतामा म रमाउँछु। हालेलुया। आउनुहोस्, यो गीत गाउँदै हामी उहाँलाई महिमा दिनेछौँ ल। राजाहरूका राजा, प्रभुहरूका प्रभु, सबै देशहरूभन्दा महान येशू, उपस्थितिको नजिक हामी जानेछौँ अनि उहाँलाई भन्नेछौँ, प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ राजाको राजा, तपाईँ प्रभुको प्रभु, तपाईँ सबै देशको भन्दा तपाईँ महान ईश्वर हुनुहुन्छ।
प्रभु सिंहासनको पाल्दो तल जिउँदो परमेश्वर, धन्यवाद। तपाईँ जीवित हुनुहुन्छ, तपाईँको जिउँदो उपस्थिति हाम्रो बिचमा दिनुभएको छ।
आउनुहोस्, उहाँलाई हामी उचाल्दै उहाँको उपस्थिति नजिक जानेछौँ।
Thank you Jesus.
आजको दिन तपाईँको पर्फेक्सन, तपाईँको सुन्दरता, तपाईँको साँच्चै नै प्रभुजी मुहारलाई ओ प्रभुजी मलाई देखाउनुहोस्।
पवित्र आत्मा, तपाईँको मण्डल आउनुहोस् हाम्रो बिचमा। तपाईँको उपस्थिति उपस्थिति आउनुहोस् पिता। प्रभु, पवित्र आत्मा अति नै महान हुनुहुन्छ।
I want to be perfect like you.
आउनुहोस्, तपाईँको मण्डल आउनुहोस्।
तपाईँको पर्फेक्सनमा, तपाईँको सुन्दरतामा, तपाईँको ब्युटीमा प्रभु म आज रमाउँदछु, तपाईँको नजिक आउँदछु, तपाईँको महिमालाई, तपाईँको प्रशंसा महिमालाई।
हामी प्रभु हाम्रो प्रेमको अगुवाई लिनुहोस्। आउनुहोस्, तपाईँलाई येशू, धन्यवाद छ। सबै आदर छ। Thank you Jesus.
आउनुहोस् मण्डली, उहाँलाई भन्नेछु, प्रभु तपाईँको सुन्दरतामा रमाउँदछु, तपाईँको सुन्दरतामा, तपाईँको ब्युटीमा आउँदछु।
हाम्रो हरेक मामलालाई धन्यवाद दिँदछौँ। तपाईँ पवित्र आत्मा अति नै महान हुनुहुन्छ। धन्यवाद छ तपाईँ पवित्र आत्मा, महिमा अनि प्रशंसा। हो सदाको महिमा येशू, तपाईँलाई तपाईँको नामलाई उचाल्दछौँ।
म आज तपाईँको
यसघडी पवित्र आत्मा उचालिनुहोस्, आउनुहोस्।
तपाईँको छोरा भएको छु अनि तपाईँको मण्डली भएको छु, तपाईँको फेरि पनि नजिकको तपाईँको मनको व्यक्ति हुन चाहन्छु।
तपाईँको जिउँदो उपस्थितिले भर्नु भएको होस्। तपाईँको आत्माको छुवाई दिनुहोस् पिता। हाम्रो शरीरलाई फेरि अभिषेक गर्नुहोस् येशू।
आउनुहोस्, उहाँलाई हामी महिमा दिँदै उहाँलाई भन्नेछौँ, प्रभु तपाईँ साँच्चै नै महान हुनुहुन्छ।
हाम्रो सबै कुरालाई बिर्सेर, सबै कुरालाई भुलेर प्रभु, तपाईँको जिउँदो उपस्थितिभित्र आउँदछौँ। प्रभु येशू, तपाईँलाई धन्यवाद छ, धन्यवाद छ। सबैको निम्ति येशू, तपाईँ पवित्र आत्माले हाम्रो निम्ति गर्नुहुन्छ। Thank you, Lord. Thank you for everything that you have done for us.
तपाईँ येशूलाई महिमा दिन्छु, तपाईँलाई उचाल्दछु अनि तपाईँलाई भन्दछु, प्रभु तपाईँको महिमा म गर्दछु, तपाईँको स्तुति म गर्दछु, तपाईँको प्रशंसा म गर्दछु।
Thank you, thank you, thank you, thank you, thank you. All glory to you. पवित्र आत्मा, तपाईँ अति नै महान हुनुहुन्छ प्रभु। त्यति धेरै प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ येशू। तपाईँले हामीलाई सहायता गर्नुभयो, हाम्रा मानव प्रेम हरेक कुरामा प्रभु तपाईँ परमेश्वरले सुरक्षित राख्नुभयो।
तपाईँ साँच्चै नै अचम्मको हुनुहुन्छ।
हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ।
Yes, Lord.
हृदयको अन्तस्करणदेखि हामी तपाईँलाई धन्यवाद दिँदछौँ, किनभने तपाईँ धन्यवाद दिनु योग्य हुनुहुन्छ पिता।
Hallelujah. आउनुहोस्, हामी उचाल्नेछौँ अनि उहाँलाई भन्नेछौँ, प्रभु तपाईँ नै मेरो राजा हुनुहुन्छ।
तपाईँको नामलाई उचाल्दछौँ यसरी, तपाईँ मात्र उचालिनु तपाईँ सबैभन्दा माथि उचालिनुहोस् पवित्र आत्मा। अनि प्रभु, तपाईँको उपस्थिति हाम्रा शिरहरूलाई झुकाएर आउँदछौँ। तपाईँ पिता उचालिनु भएको होस्, किनभने तपाईँ सर्वशक्तिमान, सर्वज्ञानी, सबै तपाईँले परिपक्व। तपाईँको महिमा अनि प्रशंसा यसघडी। हालेलुया। पवित्र आत्मा, तपाईँ उचालिनुहोस्।
तपाईँलाई उचाल्दछु।
Thank you, thank you, thank you, thank you, Jesus.
hallelujah.
Oh, आराधनाको योग्य परमेश्वर।
हो प्रभु, तपाईँको महिमा गर्दछु।
Oh, hallelujah. Thank you, Jesus. पवित्र आत्मा, तपाईँलाई धन्यवाद छ। Thank you, thank you, thank you, Jesus. Thank you, Lord. Thank you, thank you. पवित्र आत्मा अति नै
आउनुहोस् मण्डली, यसरी हामी उहाँको गहिरो प्रेमलाई हामी सम्झिनेछौँ अनि उहाँलाई भन्नेछौँ, प्रभु तपाईँ साँच्चै नै महान हुनुहुन्छ।
अति नै महान छ। पहिले पनि हुनुहुन्छ।
तपाईँलाई हामी सम्झिँदै
Thank you, Lord. Thank you, Lord. Thank you for loving us unconditional.
तपाईँको प्रेममा हामी रमाउँदै तपाईँको नजिक आउँदछौँ।
Thank you for loving us unconditional, Jesus.
तपाईँलाई भेट्नलाई प्रभु, तपाईँलाई बुझ्नलाई, किनभने तपाईँको प्रेम महान छ।
Thank you, thank you, thank you, Jesus.
हालेलुया। ओ येशू प्रभु, तपाईँलाई उचाल्दछु। तपाईँको नाम फेरि पनि त्यो आकाशभन्दा उच्च, त्यो पृथ्वीभन्दा अग्लो, त्यो समुद्रभन्दा गहिरो छ प्रभु। तपाईँलाई उचाल्दछु, तपाईँको स्तुति म गाउँदछु। आकाशभन्दा उच्च उच्च छ नाम, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। आकाशभन्दा उच्च उच्च छ नाम, सागरभन्दा आउनुहोस् मण्डली, हामी उहाँलाई भनेछौँ, प्रभु तपाईँको प्रेम, तपाईँको प्रेम नजिकमा आउँदछु, किनभने त्यो प्रेम आकाशभन्दा उच्च छ, सागरभन्दा गहिरो प्रेम, अनि त्यो आसमानभन्दा उच्च विशाल प्रेम तपाईँको प्रभु। आजको दिन तपाईँको प्रेमलाई वाक्यले व्याख्या गर्न सकिँदैन प्रभु, किनभने तपाईँले त्यो स्वर्गीय राज्य, त्यो सिंहासनलाई, त्यो आनन्दको ठाउँलाई तपाईँले छोडिकन यो पृथ्वीमा आउनुभयो हाम्रो लागि, हाम्रो पापको लागि तपाईँ ऋण तिर्नलाई मर्नुभयो प्रभु, अनि गाडिनुभयो, पुनर्जीवित हुनुभयो प्रभु। सबै तपाईँको प्रेम, म प्रतिको प्रेमलाई प्रभु तपाईँले देखाउनुभयो। तपाईँलाई महिमा दिन्छु प्रभु। आजको दिन तपाईँको नाममा सारा पृथ्वी झुक्नु पर्दछ। तपाईँको नाममा फेरि पनि लुला लङ्गडा हिँड्नु पर्दछ, अन्धोले देख्नु पर्दछ प्रभु। मृत्युले हारेको छ। ओ प्रभु, तपाईँलाई महिमा दिन्छु। आउनुहोस् मण्डली, हामी शक्तिशाली परमेश्वरलाई आराधना गरिरहेका छौँ। आजको दिन वचनले भनेको छ, तपाईँ अनि मलाई उहाँले डरको आत्मा होइन, तर प्रेम, आनन्द अनि प्रभु त्यो शक्तिशाली त्यो आत्मा उहाँले दिनुभएको छ। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेकिनेछ। निर्बल बलियो हुनेछ, लाथोरे पुनः तपाईँलाई हामी महिमा दिन्छौँ, तपाईँलाई प्रशंसा हामी चढाउँदछौँ। तपाईँको नाउँमा फेरि पनि हामी चङ्गाइ भएका छौँ। तपाईँको नाउँमा फेरि पनि हामी बचाएका छौँ। तपाईँको नाउँमा फेरि पनि हामी डरमा होइन, तर डर बिनाको आत्मामा हामी आज जिएका छौँ। तपाईँको नाउँमा फेरि पनि हामीले शक्ति पाएका छौँ। तपाईँको नाउँमा फेरि पनि हाम्रो आजको दिन आशा फेरि पनि नयाँ भएको छ। तपाईँको नाउँमा फेरि प्रभुजी म आशिषित भएको छु। तपाईँको नाउँमा सुरक्षित भएको छु प्रभु, मात्र येशू नाउँमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आउनुहोस्, हामी ठुलो ताली बजाइकन उहाँलाई महिमा दिनेछौँ। Thank you येशू। येशू तपाईँलाई महिमा दिन्छ। हालेलुया। तपाईँको स्तुति म गाउँदछु प्रभु, तपाईँको प्रशंसा म गर्दछु, किनभने तपाईँ योग्यको हुनुहुन्छ, तपाईँ योग्यको हुनुहुन्छ प्रभु। धन्यवाद। मण्डली, आज तपाईँ अनि म बचाइएको छौँ भने हामी ख्रिस्टमा बचाइएको छौँ। तपाईँ अनि मेरो जीवन नयाँ भएको छ भने हामी ख्रिस्टमा नयाँ भएका छौँ। अनि आजको दिन तपाईँलाई, तपाईँको परिवारलाई सुरक्षा गर्ने येशू मात्र हुनुहुन्छ। तपाईँको आराधनालाई सुन्ने येशू मात्र हुनुहुन्छ। येशू तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले यो आफ्नो उपस्थितिले हामीलाई भर्नुभयो। हामीले गरेको आराधना तपाईँले सुन्नुभयो। हामी जान्दछौँ तपाईँ यसमा प्रसन्न हुनुभएको छ, तपाईँलाई मन पराउनुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ महान प्रभुलाई हामी फेरि पनि महिमा गर्दछौँ। सबै आदर तपाईँलाई दिन्छौँ येशूको नाम, आमेन।